प्रतिनिधि सभा बैठकमा मंगलबारबाट विनियोजन विधेयक २०८१ को विभिन्न शीर्षकमाथि छलफल सुरु भएको छ। मंगलबार बसेको बैठकमा विनियोजन विधेयक २०८१ को विभिन्न शीर्षकहरू अन्तर्गत शिक्षा, विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको विभिन्न शीर्षकहरूमा छलफल भएको हो। छलफलका क्रममा सांसदहरूले विभिन्न शीर्षकमा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेका थिए। खर्च कटौतीको प्रस्ताव गर्दै सांसद बद्री प्रसाद पाण्डेले नीति तथा कार्यक्रम र बजेटको तालमेल मिल्न नसकेको बताउनुभयो। उहाँले ठूला नेता र उच्च पदस्थ कर्मचारीको क्षेत्रमा मात्रै बजेट बढी जाने देखिएको र बजेटलाई सन्तुलन मिल्न नसकेको धारणा राख्नुभयो। भोट माग्ने क्रममा जनता समक्ष विभिन्न प्रतिबद्धता गरे पनि बजेट बनाउने क्रममा आफ्ना मागहरूप्रति भने बेवास्ता गर्ने गरेको उहाँको भनाइ छ। त्यस्तै खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै सांसद अमरेश कुमार सिंहले शिक्षामा ठूलो बजेट विनियोजन भए पनि शिक्षक र विद्यार्थीको अनुपात मिल्न नसकेको बताउनुभयो। विद्यालय व्यवस्थापन समितिले लुट्ने काम मात्रै गरेकाले समिति खारेज गर्ने नीति लिनुपर्ने उहाँको भनाइ छ। सिंहले अहिले देशमा जोसुकै आए पनि शिक्षा क्षेत्रको सुधार गर्न नसक्ने अवस्थामा पुर्याइसकेको तर्क गर्नुभयो।
मन्त्री, त्यो पनि त्यस्तो मन्त्री कि ठुलो बजेट बोकेको मन्त्रालयको मन्त्री, त्यो मन्त्रीले आफ्नो गाउँ हेर्ने, आफ्नो टोल हेर्ने, आफ्नो वडा हेर्ने, आफ्नो निर्वाचन क्षेत्र हेर्ने, आफ्नो जिल्ला हेर्ने, यो प्रवृत्ति चाहिँ यसपटकको बजेटमा झन् ह्वात्तै बढेर गएको हामीलाई अनुभव भएको छ। र केवल त्यो मात्रै होइन, हामीले विगतदेखि पनि दोहोऱ्याएर यो अब गर्न हुन्न, सच्याउनु पर्छ भनिएको विषय भनेको ठुला नेताहरू भएका ठाउँहरूमा मात्रै बजेटहरू जाने, केही पार्टीका शीर्ष नेताहरू भएका ठाउँहरूमा मात्रै जाने र केही उच्च पदस्थ कर्मचारी जसले प्रभाव राख्नुहुन्छ उहाँहरूका मात्रै क्षेत्रमा बजेट जाने, जसले गर्दा हामीले संवैधानिक हिसाबले भन्ने गरेको समाजवाद उन्मुख अर्थ प्रणालीको कुरा होस् अथवा न्यायमा आधारित बजेट विनियोजनको कुरा होस्, समन्यायिक विकासमा आधारित बजेट विनियोजनको कुरा होस्, यसमा ठुलो व्यङ्ग्य भएको छ, ठुलो उपहास भएको छ। जति पनि विषयगत मन्त्रालयका हामीले बजेटका शीर्षकहरू हेर्दा एकैजना मन्त्रीले आफ्नो मन्त्रालय अन्तर्गत आफ्नो जिल्लामा 203वटा योजना लिएर जानुभएको छ। मैले सरसर्ती हिजो गनेर हेर्दा यो विडम्बनाले हामी समन्यायिक विकासको हाम्रो कल्पना केवल कोरा कल्पनामा मात्रै सीमित हुन्छ भन्ने लाग्छ मलाई। र हामी सांसदहरू, हामी जनप्रतिनिधिहरू चुनावका बेलामा हामी दिने जस्ता हुन्छ, हामीलाई खानेपानीको कुरा मागिन्छ, सिँचाइ, विद्युतीकरण, सञ्चार, स्कुल, कलेज, हस्पिटल सबै कुरा मागिन्छ। त्यो बेला हामी दिने जस्ता हुन्छौँ, हुन्छ यो पनि गर्छौँ त्यो पनि गर्छौँ भन्नुपर्ने नियतिबाट निर्वाचन लडेर हामी आएका हुन्छौँ। तर जब संसदभित्र आउँछौँ र सरकारले बजेट बनाउने बेला मन्त्रालयका ढोकामा पुग्छौँ, हामी माग्ने जस्तो भएर त्यहाँ प्रस्तुत हुन्छौँ। माग्दा पनि मन्त्रीहरूले, माग्दा पनि सचिवहरूले जहाँ जहाँ पुग्छौँ बडो निरीह भएर, बडो लाचार भएर हामीले आफ्ना आग्रहहरू, हाम्रा मागहरू राख्छौँ। र मन्त्रीहरू, सचिवहरू, सम्मान्य सभामुखज्यू, परपीडक जस्तो भएर हामी माथि यसो गर उसो गर, यति गतेभित्र इन्ट्री गरी भ्याउ, विभिन्न खालका कागजपत्र लिने गर्नुहुन्छ, तर त्यसलाई व्यवस्था गरेको देखिन्छ। त्यसैले आगामी दिनमा म यही बिन्दुमा उभिएर हामीले विगत वर्षमा पनि भनेका थियौँ, यदि यस्तै तरिकाको चाहिँ बजेट विनियोजन र योजना निर्माण हुने हो भने अघि नै माननीय अमरेश सिंहले भन्नुभयो जस्तो हामी सांसदहरूको यो प्रक्रियामा कुनै काम देखिँदैन। सांसदले के काम गर्ने हो भन्ने कुरामा हामी क्लियर हुन जरुरी छ। हामीले विधायकी मात्रै काम गर्ने हो भने यही संसदले सङ्कल्प गर्नुपर्छ कि अब हामी विकासका काममा लाग्दैनौँ। हामी निर्वाचनमा जाँदा निर्वाचन क्षेत्रहरूमा पनि हामीले आफ्ना मतदातालाई भन्न पाउनुपर्छ कि हामी विकासका काम गर्दैनौँ।
हाम्रो शिक्षामा यत्रो बजेट भयो, यत्रो ठुलो इन्फ्रास्ट्रक्चर, विद्यार्थी र शिक्षाको अनुपात मिल्दैन, विद्यार्थी र शिक्षाको अनुपात मिल्दैन। मलाई एउटा पूर्व शिक्षा सचिव हुनुहुन्छ, मेरो पर्सनल मित्र हुनुहुन्छ, उहाँले भन्नुभयो कि मैले पढेको स्कुलमा जाँदाखेरि इन्फ्रास्ट्रक्चर राम्रो छ तर विद्यार्थी छैन, तर शिक्षाको दरबन्दी पर्याप्त छ। तर हामी त्यही तराईमा जान्छु, कहीँ 100 जना विद्यार्थीमा एउटा टिचरको दरबन्दी हुन्छ, त्यही पहाडमा 40 हुन्छ। यो रेसियो कसले मिलाउने काम हो? शिक्षा मन्त्रालयको होइन। दोस्रो कुरा, यो व्यवस्थापन समिति किन नखारिज गर्ने? व्यवस्थापन समितिले त्यो स्कुलको शिक्षाको गुणस्तर बढाउने या इन्फ्रास्ट्रक्चर बढाउनमा के योगदान गरिरहेको छ? केही छैन। त्यो लुट्ने काम मात्र गरिरहेको छ। आफ्नो भतिजा, बुहारी, छोरा छोरी यिनीहरूलाई बिना कम्पिटिसनको नियुक्ति गरिरहेको छ। पछि त्यही यही बानेश्वरको सडकमा जुलुस निकालेर थाहै चाहियो। जुन देशको शिक्षा समाप्त हुन्छ त्यसको गुणवत्ता समाप्त हुन्छ। त्यो देशलाई कुनै पनि भगवानले पनि बचाउन सक्दैन। नेपाललाई भगवान जतिसुकै पशुपतिनाथ हामी गुहारे पनि पशुपतिनाथले यो देशको शिक्षा हुन, किनकि भएको त्रिभुवन विश्वविद्यालय विगत 30 वर्षमा समाप्त भएछ। त्यहाँ एमालेकरण गरिएछ, काङ्ग्रेसीकरण गरिएछ, विश्वविद्यालयकरण गरिएका छैन। हाम्रो देशमा 17 वटा युनिभर्सिटी किन त्यसलाई किन नबन्द गर्ने? सेन्टर अफ एक्सलेन्स एउटा पनि देखाउँ, वर्ल्डको ऱ्याङ्किङमा 1000 भित्र पनि कुन युनिभर्सिटीको नाउँ बताउँ। देश जम्मा 200-250 हुने र हाम्रो युनिभर्सिटीको स्थान 200-250 भित्रमा पनि एउटा देशमा त एउटा युनिभर्सिटी त यस्तो हुनु पर्यो कि कमसेकम वर्ल्ड ऱ्याङ्किङमा होस्। त्यस कारणले यो जुन शिक्षाको जुन माफियाकरण गरेको छ, शिक्षक व्यापारी भएछ, त्यो व्यापारी राजनीतिक भएछ। एकताका यही संविधानसभामा म पनि सदस्य थिएँ, जम्मै शिक्षाविदहरू प्राइभेट स्कुललाई यहीँ पैसा दिए दिए समानुपातिक सांसद भएको थियो, हामी त्यो पनि देखाएको थियौँ। त्यस कारणले शिक्षालाई गुणस्तर गरौँ।
विभिन्न शीर्षकमाथि छलफलपछि सम्बन्धित मन्त्रीहरूले जवाफ दिने र आगामी असार 7 गते बजेट पारित गर्ने संसद सचिवालयको तयारी छ। संसदमा अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बजेट प्रस्तुत गर्नुभएको थियो।